डेफिनेसनमा जाउँ। के रहेछ त भन्दा हेर्नुहोस् है, अब हाम्रो पब्लिक पोलिसीले चाहिँ मेजरली के भन्छ त भन्दा सार्वजनिक उद्देश्य प्राप्तिका लागि जहिले पनि सार्वजनिक नीति कसले बनाउँछ भने मैले सरकारले बनाउँछ, सरकार बाहेक अरू कसैले पनि पब्लिक पोलिसी बनाउन सक्दैन। त्यही भएर सार्वजनिक उद्देश्य प्राप्तिका लागि प्रशासनिक काम कारबाही एवं निर्णयलाई मार्गदर्शन गर्न, ख्याल गर्नुहोस् है, मार्गदर्शन किन यहाँ नीतिलाई मार्गदर्शन भन्ने कुरा शब्द प्रयोग गरिन्छ भने यसले के भन्छ, अघि तिनवटा कुरा भन्छ भने मैले, कस्तो सिद्धान्त अँगाल्ने, कस्तो आचार व्यवहार देखाउने र कस्ता उपायहरू अवलम्बन गर्ने, होइन। मार्गदर्शन भनेकै त यो गरेर तपाईँले के गर्नुहोस्, आफ्नो काम गर्नुहोस् भनेपछि केलाई, प्रशासनिक काम कारबाही एवं निर्णयलाई। किनभने नीति बनाउने के हो त, उपाय हो। नीति भनेकै आफैमा उपायको सङ्ग्रह हो, सङ्गालो हो भने त्यसले के गर्छ त भन्दा केलाई गाइड गर्छ। जस्तो हामीले जहिले पनि भन्छौँ नि, कर्मचारीले नीतिको कार्यान्वयन गर्छन्, राजनीतिले नीति बनाउँछ। नीति बनाउँछ भनेको त्यो उपायहरू, त्यो युक्तिको छनौट गर्ने उपायहरू दिने, सिद्धान्तहरूको छनौट गर्ने, आचरणहरू बनाइदिने काम कसले गर्छ, पब्लिक पोलिसीमा स्टेटको क्राफ्टम्यानसिपले गर्छ अथवा राजनीतिज्ञले गर्छ भने हामी कर्मचारी चाहिँ के गर्छौँ, त्यसको पालना गर्छौँ, कार्यान्वयन गर्छौँ। कार्यान्वयन किन गरिने हो भन्दा यही प्रशासनिक काम कारवाही एवं निर्णयलाई मार्गदर्शन गर्न राज्य या राज्यका निकायद्वारा, योभन्दा बाहिर हुँदैन है साथी, ख्याल गर्नुहोला, राज्य वा राज्यका निकायद्वारा सजगतापूर्वक निर्धारण गरिएको, यहाँ एउटा शब्द प्रयोग गरिएको छ सजगतापूर्वक, किनभने स्मार्ट त्यसै हावादारी रूपमा टाक्राको लाउने, आज ल यसो गर भनेर मुखले भनेर भन्ने, भोलि अर्को गर भनेर भन्ने, त्यसैले हामी नीतिगत अस्थिरता भन्छौँ होइन। सजगतापूर्वक यसले के प्रभाव पार्ला, के असर गर्ला, कसैलाई बेफाइदा पो हुन्छ कि, संसारभरिका अभ्यासहरू के छन्, सबै कुरा हेरेर राज्य वा राज्यका निकायद्वारा सजगतापूर्वक निर्धारण गरिएको आचरणको खाका नै सार्वजनिक नीति हो। सो अघि मैले तपाईँलाई भनिसकेँ नि, मेजोरली त नीति भनेको आचरणसँग जोडिएर आएको हुन्छ। आचरण भन्दा बित्तिकै व्यवहारसँग, कसरी गर्ने, के गर्ने, किन गर्ने, कहिले गर्ने, कहाँ गर्ने, के नगर्ने, होइन, के गर्न नगर्ने। अब तपाईँले गरिबी निवारण सम्बन्धी नीति भन्यो भने गरिबी निवारण चाहिँ कसरी गर्ने, पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने। जस्तो हाम्रो गरिबी निवारण सम्बन्धी नीतिले तिनवटा कुरा भन्छ नि, पहिला गरिबको पहिचान गर्ने, त्यसपछि गरिबको पहिचान गरिसकेपछि उनीहरूलाई सिप शिक्षा दिने, उत्पादनसँग जोड्ने, रोजगारी प्रदान गर्ने र राज्य प्रणालीमा पहुँच विस्तार गर्ने भन्छ। सो तिनवटा चाहिँ के भयो त, आचरणको खाका नै के रहेछ त, सार्वजनिक नीति हो। थोमस डाईले पब्लिक पोलिसीलाई के भनेको, सजिलो भाषामा के भनेका छन् भने public policy is whatever the government chooses to do or not to do. सरकारले के गर्ने भन्छ या के नगर्ने भन्छ, गर्ने मात्रै कुरा हुँदैन नि त, के गर्ने या के नगर्ने भन्छ, that is what that is comes under the public policy भनेको छ सजिलो भाषामा। सबै हामीले परिभाषा लेख्दाखेरि चाहिँ यसलाई लेखियो भने उपयुक्त होला। You could make your one. मैले अघि नै के भने यो परिभाषाबाट तपाईँले सार्वजनिक नीतिको विशेषता पनि थाहा पाउनुपर्छ। यसको जहिले पनि के हुन्छ, सार्वजनिक उद्देश्य हुन्छ। यसले के गर्छ, प्रशासनिक काम कारबाही र निर्णयहरूलाई मार्गदर्शन गर्छ। प्रशासनिक काम कारबाही कसरी गर्ने भन्ने कुरालाई मार्गदर्शन भन्छ। अब तपाईँले सर एउटा इक्जाम्पलबाट बताइदिउँ, प्रशासनिक काम कारबाही निर्णयलाई मार्गदर्शन कसरी गर्छ भन्दा जस्तो मानिलिउँ संविधानको तपाईँको मौलिक हकको सूचीमा के छ, शिक्षाको हक छ। शिक्षाको हकमा के राखेका छौँ हामीले, आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहको शिक्षा निःशुल्क हुन्छ भनेपछि अब त तपाईँको प्रशासनिक काम कारबाही भनेको विद्यालयको फी कसरी बढाउने, कसरी आम्दानी गर्ने भन्ने बेलामा अब फी उठाउन पाइएन भन्ने कुरा तपाईँलाई कसले निर्धारण गरिदियो, संविधानले गरिदियो होइन। फी उठाउन पाइँदैन भनेको आचरणको खाका पनि भयो र प्रशासनिक काम कारबाही एवं निर्णयलाई के गर्यो, तपाईँलाई मार्गदर्शन दियो। संविधानभन्दा बाहिर गएर तपाईँले गर्न पाउनु भएन। त्यो भएर यसको विशेषता भनेको के त, एउटा सार्वजनिक उद्देश्य हुँदो रहेछ, यसले प्रशासनिक काम कारबाहीलाई मार्गदर्शन गर्दो रहेछ, यसले निर्णय निर्माणलाई मार्गदर्शन गर्दो रहेछ। यो केवल राज्यद्वारा निर्माण हुन्छ। ख्याल गर्नुहोस् है यसको विशेषता। मैले जहिले पनि तपाईँहरूलाई भनेको छु, पब्लिक पोलिसी कहिल्यै पनि राज्यभन्दा बाहेकका निकायहरूले के गर्दैनन्, निर्माण गर्दैनन् है। राज्यद्वारा हुँदो रहेछ अनि राज्यद्वारा निर्माण गरिँदो रहेछ। त्यसपछि सजगतापूर्वक निर्माण हुँदो रहेछ कि सजगतापूर्वक राज्यका निकायद्वारा सजगतापूर्वक निर्माण हुँदो रहेछ र यो चाहिँ आचरणहरूको खाका पनि रहेछ कि। यो चाहिँ के भयो त, विशेषता भनेर सोध्यो भने तपाईँहरूले यसलाई खोल्नु होला है त। I will come in detail. अब यसमा तपाईँको सार्वजनिक नीतिलाई कसरी हेर्ने भन्ने कुरामा यो अघि नै मैले तपाईँलाई भने, सरकारले र जनताप्रतिको उत्तरदायित्व र प्रतिबद्धता पुरा गर्नको लागि म आउँछु, don't get worried है। नीति नियम कानुनमा के फरक छ भन्ने कुरा I will come in a point है, don't get worried. एकैछिन ध्यान दिएर सुन्नुहोस्, त्यस पछाडि यो सबै तपाईँहरूले नीति भनेर सोध्यो भने के कुरा लेख्ने होइन, के कुरा नलेख्ने भन्ने कुरा चाहिँ I will come in a point एकैछिन।
सरकारले जनताप्रतिको सार्वजनिक उत्तरदायित्व र प्रतिबद्धता पुरा गर्ने क्रममा गरेको अठोट वा घोषणा नै सार्वजनिक नीति हो भन्छ। सार्वजनिक नीतिलाई घोषणाको रूपमा पनि अठोटको रूपमा पनि लिन सकिन्छ। अघि नै मैले भने नि मार्गदर्शन भन्दा बित्तिकै हामी यो बाटो हिँड्छौँ भनेको होइन त, होइन? यो एक किसिमले अठोट घोषणा हो। के को लागि? दुईटा कुरा, एउटा उत्तरदायित्व, सरकारको जहिले पनि आफ्नो केही उत्तरदायित्व हुन्छ गर्नुपर्ने काम, होइन, र प्रतिबद्धता हुन्छ। कतिले फेरि नयाँ प्रतिबद्धता गरेको हुन्छ नि, म आएपछि यो गर्छु भनेर, त्यो आफूले गर्नुपर्ने आधारभूत दायित्व र प्रतिबद्धता पुरा गर्नका लागि क्रममा गरेको अठोट वा घोषणा नै सार्वजनिक नीति हो। यसमा सार्वजनिक समस्या र समूह सरोकारको विषयमा सरकारको दीर्घकालीन सोच, रणनीतिको घोषणा, खास लक्ष्य र उद्देश्यको घोषणा, सरकारी क्रियाकलाप र व्यवहारको तौर तरिका सम्बन्धी घोषणा, सामाजिक मूल्य र आवश्यकताप्रति सरकारको दृष्टिकोण, सामाजिक उत्तरदायित्वप्रति सरकारको सार्वजनिक प्रतिबद्धता सम्बन्धी घोषणा आधिकारिक रूपमा प्रस्तुत भएका हुन्छन्। अब यहाँ चाहिँ हो के भने यसले के भन्छ भने यसमा कुनै पनि पहिलो कुरा त नीति के बेला के कोमा बन्छ, जब if you have any problem to solve, social problem to solve, public problem to solve, होइन, सार्वजनिक समस्याहरू जुन हुन्छन् त्यसलाई हामी के भन्छौँ, समस्याहरूको समाधान गर्नको निमित्त सार्वजनिक नीति बनाइन्छ। अब ख्याल गर्नुहोस् है फेरि, समस्या भनेको समस्या आएपछि बनाउने मात्रै होइन, तिनवटा कुराले हेरिन्छ क्या हामीले। के भन्छौँ भने समस्या भनेको के बुझिन्छ भने पोलिसीमा समस्या भन्नु, यसलाई तपाईँको पोलिसी प्रब्लम भन्ने शब्द आउँछ। तिनवटा कुरा जहिले पनि ख्याल गर्नु पर्यो। पहिलो कुरा चाहिँ समस्या नै हुन्छ, जुन हामीले बुझेको समस्या, समस्या आयो अब त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा हुन्छ। दोस्रो चाहिँ अपर्च्युनिटीहरूलाई ग्र्याब गर्ने, अवसरहरूको उपयोग गर्ने भन्ने हुन्छ, होइन, त्यो पनि समस्या हो। त्यसलाई अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटीलाई कसरी ग्र्याब गर्ने भनेर हामीले पोलिसी बनाउनु पर्नेछ। त्यसलाई हामी के भन्छौँ त, that is what पोलिसीको प्रब्लमभित्र राख्छौँ। र अर्को मेजर कुरा हुन्छ जस्तो डिसिजन मेकिङमा बिहेभियरलाई कन्ट्रोल गर्ने कुरा चाहिँ, होइन, अघि नै हामीले आचार संहिताहरू निर्माण गर्ने सन्दर्भमा पनि हामीले निर्णय गर्नुपर्ने हुन्छ। So these are the public problems अथवा सरोकारहरू जुन भन्यौँ त्यो विषयमा सरकारको दीर्घकालीन सोच। दीर्घकालीन सोच भनेको जस्तो गरिब छ, गरिबी घटाउनु पर्नेछ भने गरिबी कसरी घटाउने त नि, गरिबी घटाएर कहाँ पुग्छौँ भन्ने कुराको सरकारको सोच के हो, सरकारको रणनीति के हो, होइन, त्यसको चाहिँ तपाईँको उपाय, सरकारले दिएको उपाय के, होइन, त्यसपछि त्यसको लक्ष्य के हो, उद्देश्य के, सरकारका कस्ता कस्ता क्रियाकलाप गर्छ, त्यसको व्यवहारको तौर तरिका सम्बन्धी व्यवहारिक तौर तरिका भने कसरी काम गर्छौँ हामीले, त्यसको कस्तो सामाजिक मूल्य र त्यो अवलम्बन गर्छौँ, सरकारप्रति सरकारको त्यो आवश्यकताप्रति सरकारको दृष्टिकोण अथवा सामाजिक उत्तरदायित्वप्रति सरकारको सार्वजनिक प्रतिबद्धताका घोषणाहरू आधिकारिक रूपमा के भयो प्रस्तुत भएका हुन्छन्। त्यो भएर तपाईँले कुनै पनि नीति पढ्नुभयो भने के हुन्छ, नीतिमा दीर्घकालीन सोच हुन्छ, रणनीतिहरू हुन्छन्, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, होइन, नीतिहरू हुन्छन् त्यसैभित्र। अनि कार्यनीति भनेर क्रियाकलापहरू दिएको हुन्छ, कार्यक्रमहरू भनेको हुन्छ त्यसमा, होइन। त्यो भनेको के हो त भन्दा यही सार्वजनिक नीतिभित्र के विषय समेटिएका हुन्छन् भनेर, सार्वजनिक नीतिले के विषय समेटेको हुन्छ भन्ने कुरा यसमा यहाँ लेखिएको हो। यसले सार्वजनिक नीतिले राज्यको एटिट्युड, अघि नै मैले भने एटिट्युड भन्दा बित्तिकै मनोवृत्ति कस्तो छ, behaviour, commitment, discipline, dynamism, ecology, ethics and सिस्टमलाई निर्देशित गरेको हुन्छ। त्यही भएर सार्वजनिक नीतिको बारेमा विभिन्न विद्वानका विभिन्न मत छन्, एउटै परिभाषाले सार्वजनिक नीतिलाई परिभाषित गर्न सकिँदैन। तर थोमस डाईको विचारमा उनको यो परिभाषा धेरै फेमस छ, तथापि यसले अलिकति साँघुरो अर्थमा मात्रै सार्वजनिक नीतिलाई परिभाषित गरेको छ। Whatever he says, he says public policy is whatever government chooses to do or not to do. के गर्ने र के नगर्ने भनेर सरकारले भन्छ, त्यो नै के हो त पब्लिक पोलिसी हो भनेर भनेको छ है। अब सारमा तपाईँले के बुझ्नु पर्यो त भन्दा सरकारले कुनै पनि समस्या समाधान गर्नका लागि सरकारले अवलम्बन गरेको मार्गदर्शन, यसरी बुझ्नु पर्यो। अथवा प्रशासनिक क्रियाकलाप र निर्णय निर्माणलाई मार्गदर्शन गर्नका लागि निर्माण गरिएको आचरणको खाका, त्यसको के हुन्छ उद्देश्य? उद्देश्य सार्वजनिक उद्देश्य हुन्छ। कसले निर्माण गर्छ? राज्यले मात्रै निर्माण गर्छ। बेसिक कुरा यति हो है। र कुनै पनि सार्वजनिक उद्देश्य प्राप्तिका लागि सरकारले भनेको राज्यले निर्माण गरेको आचरणहरूको खाका नै अथवा चाहिँ मार्गदर्शन नै के रहेछ त सार्वजनिक नीति रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब यहाँ सार्वजनिक नीतिलाई कसरी बुझ्ने भन्ने कुरा अलिकति दुईटा तरिकाले सार्वजनिक नीतिलाई बुझिन्छ। एउटा अलिकति व्यापक अर्थमा अथवा एउटा साँघुरो अर्थमा, त्यो पढेपछि अनि बल्ल तपाईँहरूले बुझ्नुहुन्छ के हो के होइन भन्ने कुरा। ल हेर्नुहोस्, सार्वजनिक नीतिभित्र के विषय समेटिन्छन् भन्दा यसको दुईवटा अर्थ हुन्छ। एउटा सामान्य अर्थमा क्षेत्रगत नीतिहरूलाई पब्लिक पोलिसी भनिन्छ। हाम्रो आम मान्छेको बुझाइमा पनि पब्लिक पोलिसी भन्दा बित्तिकै के पर्छ त भन्दा कुनै पनि विषयसँग सम्बन्धित विषयगत नीतिहरू, जस्तो शिक्षा नीति, पर्यटन नीति, उद्योग नीति, गरिबी निवारण सम्बन्धी नीति, साथ सूचना प्रविधि सम्बन्धी नीति, सहरीकरण सम्बन्धी नीति, रोजगार नीति, जुन हामी नीति भन्छौँ नि, ती के हुन् त भन्दा सार्वजनिक नीतिभित्रका विषयहरू, सामान्य अर्थमा क्षेत्रगत नीतिहरू नै के भयो त नीतिमा पर्छन्। यो भनेको सार्वजनिक नीतिको साँघुरो परिभाषा र साँघुरो अर्थमा हो। तर व्यापक अर्थमा सार्वजनिक नीति अन्तर्गत सदेखि ससम्म भन्छ क्या, संविधानदेखि सन्धिसम्मका विषय समेटिन्छन् भन्छ। किनभने मेटा पोलिसी अथवा पोलिसीको पनि पोलिसी संविधानभन्दा बाहिर गएर तपाईँले बनाउन सक्नुहुन्न। त्यो भएर व्यापक अर्थमा सार्वजनिक नीति अन्तर्गत नेपालको संविधानमा भएका नीतिगत व्यवस्था, संविधानभित्र हुन्छ नीतिगत व्यवस्थाहरू, जस्तो नीतिको सम्बन्धी कुराहरूदेखि लिएर तपाईँको मौलिक हकको कुराहरू होला, राज्यका निर्देशक सिद्धान्तहरूको कुरा होला, होइन, नीतिहरूको, राज्यका नीतिहरूको कुरा होला, दायित्व होला, अन्य सिद्धान्तहरू जुन छन् संविधानमा भएका विषयवस्तुहरू, नीतिगत व्यवस्था, सरकारको दीर्घकालीन योजना, छाता नीति, यसलाई मेटा पोलिसी भन्छ है। पोलिसी कसरी बनाउने भन्ने पोलिसीलाई छाता नीति भनिन्छ है साथी हो। हाम्रोमा यसको अभाव छ, मेटा पोलिसी भन्छ। पोलिसी कसरी बनाउने भनेर चाहिँ पोलिसी बनायो भने त्यसलाई हामी के भन्छौँ? मेटा पोलिसी भन्छौँ। सो है, अनि यहाँ हेर्नुहोस्, क्षेत्रगत सरकारको नीतिगत व्यवस्था, सरकारको दीर्घकालीन योजना, मेटा पोलिसी, क्षेत्रगत र विषयगत नीतिहरू जुन शिक्षा स्वास्थ्य अघि भने मैले, नीतिको रूपमा प्रयोग गरिने कानुन र नीतिको रूपमा समेत प्रयोग गरिने कानुन जस्तै निजामती सेवा ऐन, सरकारका विभिन्न क्षेत्रगत विषयगत रणनीतिहरू, कार्यनीतिहरू, कार्ययोजना, विभिन्न विषयको मार्गदर्शन, निर्देशिका, कार्यविधि, दिग्दर्शन, नेपाल सरकारबाट लिने नीतिगत निर्णय, आवधिक योजना, बजेट, अन्तर्राष्ट्रिय सन्धि सम्झौता आदि समावेश भएको सम्झनुपर्छ। सो हेर्नुहोस् त, सबै कुरा यसभित्र पर्दो रहेछ है, सबै कुरा पर्दो रहेछ नि त। सो हो, ऐन, संविधान, ऐन, नियम, होइन, त्यसपछि आवधिक योजना, वार्षिक बजेट, त्यसपछि दिग्दर्शनहरू, कार्यविधिहरू, कार्ययोजना, रणनीतिहरू सबै के भित्र पर्छन्? पब्लिक पोलिसीभित्र पर्छन्। अब तपाईँहरूले एउटा कुरा चाहिँ यहाँ बुझ्नुपर्छ है, के बुझ्नुपर्छ भन्दा तपाईँलाई प्रश्न दुई तरिकाले सोध्न सक्छ। धेरै जसो यहाँ साथीहरू न्यायको विषयमा पनि काम पढ्ने साथीहरू हुनुहुँदो रहेछ। के बुझ्नु पर्यो भने तपाईँलाई दुईवटा कुरा सोध्छ, एउटा कानुनी व्यवस्था र अर्को नीतिगत व्यवस्था। अब तपाईँलाई कानुन तथा नीतिगत व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने तपाईँ के लेख्नुहुन्छ? संविधानदेखि सन्धिसम्म भने मैले संविधान, ऐन, होइन, संविधान मुनि ऐन आउँछ, ऐन मुनि के आउँछ? नियमावली आउँछ, नियम आउँछ, नियमको मुनि के आउँछ? तपाईँको यही कार्यविधि, मापदण्ड, दिग्दर्शन, होइन, यो कुराहरू आउला। अनि आवधिक योजनाको कुरा आउला, अनि क्षेत्रगत नीतिहरूको कुरा आउला, त्यसपछि वार्षिक बजेटको कुराहरू आउला, अन्तर्राष्ट्रिय प्रतिबद्धता अथवा सन्धि सम्झौताको कुरा आउला। यो चाहिँ सबै समावेशमा तपाईँले लेख्नुभयो नीतिगत व्यवस्था भन्यो भने। जहिले पनि अब तपाईँले एन्सर लेख्दाखेरि पनि नीतिगत व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्यो भने के लेख्नुहुन्छ त? माथि संविधानमा के छ, ठ्याक्क सदेखि स सम्झनु पऱ्यो है। संविधानमा के छ, कानुनहरूमा के छ, नियम कानुन नियममा, ऐन कानुन नियममा के छ, त्यसपछि अन्य दिग्दर्शनहरू, कार्ययोजना, कार्यविधि, मापदण्ड केही छन् कि, त्यस पछाडि आवधिक योजनामा के छ, क्षेत्रगत नीति केही छ कि, त्यसपछि आवधिक योजनामा के छ, वार्षिक बजेटमा के छ, र सरकारले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता के छ अथवा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा के छ भनेर हामीले के हेर्छौँ त? तपाईँको मानव सम्बन्धी नीतिगत व्यवस्था लेख्छौँ। जस्तो तपाईँलाई के लेख्यो त, के सोध्यो त, मानवाधिकार सम्बन्धी नीतिगत व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने के लेख्नु पर्यो? मानवाधिकारलाई संविधानले कसरी सम्बोधन गरेको छ, मानवाधिकारसँग सम्बन्धित ऐन कुन छ, नियम कुन छ, मानवाधिकारसँग जोडिएको क्षेत्रगत नीतिहरू के छन्, मानवाधिकारको सँग जोडिएका मापदण्ड, कार्यविधि अथवा चाहिँ दिग्दर्शनहरू के के छन्, त्यसपछि मानवाधिकारलाई आवधिक योजनामा कसरी सम्बोधन गरिएको छ, मानवाधिकारको बारेमा सरकारले बनाएको वार्षिक बजेटमा, वार्षिक नीति तथा कार्यक्रममा के कुरा समावेश गरिएको छ, अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू के छन्। हामी अन्तर्राष्ट्रिय मानवाधिकारको अन्तर्राष्ट्रिय घोषणापत्रको पक्ष राष्ट्रदेखि लिएर अन्य महासन्धिहरू जुन हामीले प्रवर्धन गरेका छौँ ती के के छन्, कस्ता कस्ता मानवाधिकारसँग सम्बन्धित सन्धिहरूलाई हामीले अवलम्बन गरेको छौँ, ती सबै के अन्तर्गत परे? नीतिगत तथा कानुनी व्यवस्था अन्तर्गत परे। तर अब यहाँ तपाईँलाई यो क्वेसन पनि म जानेर राखौँ, टिपेर राख्नुहोस् है। कानुनी व्यवस्था मात्रै सोध्न सक्छ कहिलेकाहीँ। कानुनी व्यवस्था भन्यो भने जनरली के हेर्नु पर्यो भने जुनको अवलम्बन नहुँदा कारवाही हुन्छ भन्नु नि के, त्यसलाई कानुन भनिन्छ। नीति भनेको मार्गदर्शन हो। जस्तो तपाईँलाई यहाँबाट काठमाडौँमा जानको निमित्त के हुन्छ भने तपाईँलाई के भनेको हुन्छ भने कानुन र नीतिमा के फरक छ, सबै ठ्याक्कै फरक भनेको म तपाईँलाई भनेको छु। कानुनले पनि एउटै भन्छ, तपाईँको नीतिले पनि एउटै भन्छ। म चितवन छु, चितवनबाट काठमाडौँ जानु पर्यो। यदि कानुनमा के लेखेको रहेछ भने तपाईँ यहाँबाट काठमाडौँ जाँदाखेरि हिँडेरै जानुपर्छ भनेर कानुनमा लेखेको रहेछ। म हिँडेर गइनँ, गाडीमा गएँ भने मलाई कारवाही हुन्छ भने त्यो के हो? कानुन हो। ख्याल गर्नुहोस् है, लेखेको कुरा बाहेक बाहिर गएर काम गर्नुपर्छ भने गर्न पाइँदैन, गर्यो भने त्यो के हुन्छ? कारबाहीको भागीदार हुनुपर्छ। कानुनको पालना गरिएन भने कारबाहीको भागीदार हुनुपर्छ। तर नीति भनेको कस्तो हुन्छ भने नीतिमा के लेखिएको हुन्छ, तपाईँलाई यहाँबाट काठमाडौँ जाँदाखेरि है, यहाँबाट जाँदाखेरि काठमाडौँ जाँदाखेरि चाहिँ तपाईँ के गर्नुहोस्, तपाईँ हिँडेर जानुहोस् भनेर भनेको छ। तपाईँ केमा जानुभयो? गाडीमा जानुभयो। जानुभयो कहाँ? काठमाडौँ पुग्नुभयो। ओके, तपाईँ चाहिँ नीति अवलम्बन गर्नु भएन तर नतिजामा पुग्नुभयो या चाहिँ डेस्टिनेसनमा पुग्नुभयो भन्ने कुराले तपाईँलाई कारवाहीको भागीदार तपाईँ चाहिँ हुनुहुन्न। त्यही भएर सामान्य मार्गदर्शन दिएको हो, त्यसबाहेक कुनै सजिलो उपाय अवलम्बन गर्नुभयो भने पनि that's okay. नीतिको पालना नगर्दैमा कारवाही गर्ने, कानुनी कारवाही हुन्छ भन्ने हुँदैन के। त्यही भएर ऐन कानुन भनेर भन्यो भने के लेख्ने? कानुनभित्र संविधान, ख्याल गर्नुहोस् है, कानुनी व्यवस्था भन्यो भने संविधान, ऐन र नियम, तिनवटा कुरा मात्रै हुन्छ। ख्याल गर्नुहोस् है, कुनै पनि जस्तो अघि मैले तपाईँलाई भनेको मानव अधिकार सम्बन्धी कानुनी व्यवस्था भनेर सोध्यो भने चाहिँ, कानुनी व्यवस्था भनेर सोध्यो भने हामीले ऐन, कानुन, ऐनमा चाहिँ के छ लेख्छौँ, ऐनमा के छ, कानुनमा के छ, नियममा के छ र अन्तर्राष्ट्रिय सन्धिमा के छ। किनभने सन्धिलाई कानुन बराबर मानिन्छ है साथी है, अन्तर्राष्ट्रिय सन्धि सम्झौताभन्दा बाहिर गएर काम गर्न पाइँदैन। त्यसमा गयो भने अब यो नैतिकतामै बढी अडेको विषय हुन्छ, तर जनरली सन्धिलाई पनि हामी कानुनभित्र राख्छौँ। बेसिकल्ली मुलुकभित्रको इनल्यान्ड ल भन्छ नि, कुनै पनि मुलुकको ल्यान्डको लमा चाहिँ संविधान, कानुन र नियमावली है। एकजना साथीले नियम भनेको के हो भन्नु त, कानुनलाई व्याख्या गर्न बनाइएका नियमहरूलाई चाहिँ नीति नियम भन्ने शब्द होइन। नीति भनेको चाहिँ मार्गदर्शन भयो, नियम भनेको कानुनको अन्डरमा रहेर बनाउने। जस्तो अब हाम्रोमा के के केही शब्दहरू परेको हुन्छ, जस्तो तपाईँहरूले सुन्नुभएको होला नि, ऐन भन्छ एउटा होइन, ऐन पछाडि नियम भन्छ। नियम कतिपय ठाउँमा नियमलाई चाहिँ धेरै नियमहरूको सङ्गालोलाई हामी के भन्छौँ, नियमावली भन्छौँ। अर्को ठाउँमा विनियमावली भन्ने शब्द परेको हुन्छ फेरि। सो विनियमावली भन्ने कहाँ हुन्छ, जहाँ चाहिँ संस्थाहरूको, प्राइभेट अर्गनाइजेसनहरूको विधान, जसलाई हामी चाहिँ उनीहरूले बनाएको कुनै संस्थाको विधान हुन्छ, त्यो विधान अन्तर्गत बनेको नियमहरूलाई फेरि हामी विनियम भन्छौँ। यी शब्दहरू अलिकति फरक छन्, तथापि हामीले हेर्ने के हो त भन्दा हामी त सार्वजनिक नीति पब्लिक पोलिसी पढिरहेको छौँ, त्यो भएर कानुन भन्यो भने संविधान, ऐन, नियम र सन्धि, त्यति हेर्नु पर्यो। अनि तपाईँको नीतिगत व्यवस्था भन्यो भने संविधानमा के छ, ऐनमा के छ, नियममा के छ, क्षेत्रगत तथा विषयगत नीतिमा के छ, निर्देशिका, मापदण्ड, कार्यविधिमा के छ, त्यसपछि आवधिक योजनामा के छ, बजेटमा के छ, सरकारको नीति तथा कार्यक्रममा के छ र अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा के छ भनेर हेर्नु पर्यो। Get my point? यसरी हामीले सार्वजनिक नीतिलाई व्यापक र साँगुरो अर्थमा बुझ्न सकिन्छ है त। केही अब क्लियर भयो यसमा? अब लेख्ने बेलामा जाँचमा फेरि प्रश्नमा के लेख्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस् है। अब यो त तपाईँलाई मैले अगाडि नै भनिसकेँ, जहिले पनि पब्लिक पोलिसी भन्दा बित्तिकै के भन्छ, विगतको अनुभवलाई आधार मानेर भविष्यको लागि वर्तमानमा निर्माण गरिने दस्तावेज हो भन्छ कि। जहिले पनि नीतिहरू बनाउने भनेको पहिला हामीले नीतिमा के के गर्यौँ होइन, के के काम गर्यौँ, अब आउने दिनहरूमा के गर्नुपर्नेछ भनेर हामीले चाहिँ के गर्छौँ, नीति निर्माण गर्छौँ। त्यो भएर के भन्छ भने नीति, public policy is the document that is inspired by the past, make in present for the future भन्छ क्या। भविष्यका लागि वर्तमानमा विगतका अनुभवहरूलाई समातेर निर्माण गर्छौँ। त्यो भएर के भन्छ, यो सरकारको भावी कार्यदिशा। यहाँ सरकार भन्ने आउँछ है साथी हो, मैले भने अघिदेखि तपाईँलाई भनेको छु, public policy can not be formed by the other than state institution. राज्यको निकाय बाहेक अरू कसैले पनि पब्लिक पोलिसी बनाउन सक्दैन, ख्याल गर्नु पर्यो। भावी कार्यदिशा हो। अनि के हुन्छ, कार्य के भयो उपेन्द्रजी, कार्टुन भन्यो। त्यसपछि भावी कार्यदिशा हो। कानुनी आधारयुक्त दस्तावेज। कानुनी आधारयुक्त दस्तावेज भनेको जहिले पनि तपाईँको कहिले के हुन्छ भने त्यो नीति कार्यान्वयन कसले गर्ने, ख्याल गर्नुहोस् है, यत्तिकै नीति बन्दैन। कानुनी आधारयुक्त दस्तावेज भनेको के भने जहिले पनि नीति बनाउँदाखेरि कसले नीति बनाउने भन्ने कुरा कानुनले निर्धारण गरेको हुन्छ। जस्तो तपाईँको शिक्षा मन्त्रालय शिक्षा नीति कसले बनाउने, प्रधानमन्त्री कार्यालयले बनाउने हो कि कानुन मन्त्रालयले बनाउने हो कि सहरी विकास मन्त्रालयले बनाउने हो कि होइन, कसले कार्यान्वयन गर्ने हो भन्ने कुरा कानुनमा लेखिएको हुन्छ। कुन नीति कसले निर्धारण गर्ने, कसले निर्माण गर्ने र कसले त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी लिने, कसले रिसोर्सेसहरूको फन्डिङ गर्ने अथवा रिसोर्सहरू उपलब्ध गराउने भन्ने कुरा कहाँ लेखिएको हुन्छ? कानुनमा लेखिएको हुन्छ। त्यही कानुनको आधारमा नीति बन्छ। त्यो भएर अघि मैले परिभाषामा तपाईँलाई के भनेर एउटा शब्द लेखेको थिएँ त भन्दाखेरि सजगतापूर्वक निर्धारण गरिएको खाका भनेको थियो नि हामीले। जहिले पनि के हुन्छ, सार्वजनिक नीति सजगतापूर्वक निर्माण हुन्छ। कानुनी आधारयुक्त दस्तावेज भनेको यो है। बहुजन हितकारी हुन्छ। सो सर्वजन हिताय नहुन सक्छ, सबैलाई हित नहुन सक्छ सार्वजनिक नीतिले, होइन। तपाईँ बाटोमा गएर सार्वजनिक ठाउँमा चोट खान पाउनुहुन्न भनिदियो भने चोट खाने मान्छेले पब्लिक चोट खाने ठाउँ खोज्दै जानुपर्छ होला, उनीहरूलाई गाह्रो हुन्छ होला, तर धेरैका लागि हित हुन्छ। त्यो भएर बहुजन हिताय, धेरैलाई हित गर्ने विषय हो यो। आम प्रभाव हुन्छ, पब्लिक पोलिसीको एकदमै ठुलो प्रभाव हुन्छ है साथी। एकजना एउटै मान्छेले एउटा सरकारले लिएको एउटा नीतिले पुरै नागरिकहरूको लाइफमा चाहिँ प्रभाव पारेको हुन्छ। हित सबैको नहुन सक्छ, केहीको हित पनि हुनसक्छ, तर धेरैको हित हुने तरिकाले निर्माण गरिएको हुन्छ भने प्रभाव चाहिँ सबैको आम प्रभाव हुन्छ। जस्तो मानिलिउँ सरकारले अब वैदेशिक रोजगारी नीति बनाएर अब देशको सिमाना बन्द गर्ने, बाहिर चाहिँ नपठाउने, अब चाहिँ पासपोर्ट नबाँड्ने भनेर नीति बनाइदियो भने के हुन्छ? हाम्रो मुलुकको काम गर्ने तौर तरिका, सोच, ढाँचा सबै चेन्ज हुन्छ, होइन? बहुजन हितकारी भनेको यो आम प्रभाव हुन्छ, उद्देश्योन्मुख हुन्छ। अघि नै मैले तपाईँलाई भने जहिले पनि एउटा सरकारले कुनै पनि विषयलाई सम्बोधन गर्नको निमित्त अवलम्बन गर्ने उद्देश्यहरू के हुन्? उद्देश्य प्राप्तिका लागि निर्माण हुने श्रृङ्खलाबद्ध क्रियाकलाप हो। पहिलो के गर्छौँ, त्यसपछि के गर्छौँ, त्यसपछि के गर्छौँ भनेर श्रृङ्खलाबद्ध क्रियाकलापहरू हुन्छन् नीतिमा। यथार्थ र वास्तविक कार्य, यो चाहिँ कुनै हावादारी गफ बनाएको होइन, प्रत्येक तरिकाले काम गर्नको निमित्त अवलम्बन गरिएको विषय हो। यथार्थ र वास्तविक कार्य कानुनी वा अधिकार सम्मत हुन्छ। कानुन वा अधिकार, जहिले पनि सार्वजनिक नीति कानुन वा अधिकार सम्मत हुन्छ। र सरकार र नागरिक बिचको पुल हो भनेको कसरी, जहिले पनि यहाँ सार्वजनिक व्यवस्थापन पढ्दा पनि यही आएको थियो, सार्वजनिक सेवा पढ्दा पनि यही आएको थियो, नीति पढ्दा पनि यही आउँछ। किनभने नागरिक र सरकार बिचको पुल कसरी नीति भयो भन्दा सरकारले कसरी काम गर्छ भन्ने कुरा नागरिकले नीति मार्फत थाहा पाउँछन्। यदि त्यो नीतिमा चित्त बुझेन भने सरकारलाई नीति परिवर्तन गर्नको लागि, नीति चेन्ज गर्नको निमित्त नागरिकहरूले क्वेसन्स गर्छन् अथवा तिनीहरूले प्रोसेस चाल्छन्। त्यही भएर नागरिक र सरकार बिचको सम्बन्ध र राज्य सञ्चालनको मार्गदर्शन, अघि नै यो त भनिसकेँ मैले, होइन, राज्य सञ्चालनको मार्गदर्शन हो भन्ने कुरा त हामीले परिभाषा पढ्दाखेरि पनि पढ्यौँ। So I don't think I need to elaborate more on it. अब स्रोत कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, कानुनको स्रोतहरू भन्नु र नीतिको स्रोत एउटै छ है साथी, मैले यसमा धेरै व्याख्या गर्दिनँ। सार्वजनिक नीतिका स्रोतहरू भनेर पढ्नु र कानुनका स्रोतहरू भन्ने एउटै हो। आन्तरिक स्रोतहरू संविधान हुनसक्छ, संविधानका आधारमै नीति बन्ने हो, किनभने संविधान त हाम्रो मूल कानुन हो, संविधानभन्दा बाहिर गएर कानुन बनाउन पाइँदैन, होइन। संविधान अनि कानुनी व्यवस्था, कानुनी व्यवस्था भन्दा बित्तिकै के हेर्नु पर्यो त, कानुनमा के छ, कस्तो व्यवस्था छ, किन कानुनी व्यवस्थालाई आन्तरिक स्रोत भन्यौँ हामीले भन्दा कुन कानुनले, जस्तो शिक्षा ऐनले नीति बनाउनु पर्यो, योसँग आवश्यक नीति निर्देशिकाहरू चाहिँ शिक्षा मन्त्रालयले बनाउन सक्नेछ, मन्त्रालयले बनाउन सक्नेछ भनेको हुन्छ। माथि कानुनको परिभाषा खण्डमा मन्त्रालय भनेको को हो भनेर परिभाषित गरिदिएको हुन्छ। त्यो भएर कानुनी व्यवस्थाका आधारमा हामी नीति बनाउँछौँ। कानुनी व्यवस्था अथवा नीति बनाउनु पर्नेछ, नीति बनाउनेछ भनेर कानुनमा लेखेको हुनाले त्यसैको आधारमा हामीले के बनाउने हो त, नीति निर्माण गर्ने हो। अर्को दलको घोषणापत्र, अघि नै तपाईँहरूलाई मैले भनिसकेँ, सार्वजनिक नीति जहिले पनि कसले बनाउँछ, राज्यले बनाउँछ, सरकारले बनाउँछ, सरकारमा बसेकाहरूले बनाउँछन्। र हामीलाई मत दिनुभयो, हामीलाई भोट दिनुभयो भने हामीले कस्तो नीति बनाउँछौँ भनेर दलहरूले कहाँ बोलेका हुन्छन्, उनीहरूको चुनावको घोषणापत्रमा बोलेका हुन्छन् है, चुनावको घोषणापत्रमा बोलेका हुन्छन्। त्यही भएर चुनावको घोषणापत्र चाहिँ के हो त, सार्वजनिक नीतिको आन्तरिक स्रोत अन्तर्गत पर्दछ। किनभने दलहरूले नै, राजनीतिज्ञहरूले नै नीति बनाउने हो, कर्मचारीले नीतिको कार्यान्वयन गर्ने हो, र त्यो नीति बनाउने कुरा चाहिँ दलका घोषणापत्रहरूले सजग बनाएको हुन्छ। सामाजिक मागहरूको, अब कहिलेकाहीँ के हुन्छ भने अघि नै हामीले भन्यौँ सामाजिक समस्याको समाधान गर्न प्रब्लम राइज भएको हुन्छ, समाजले कस्ता मागहरू डिमान्ड गर्छ, सोसल डिमान्डहरू पनि आन्तरिक स्रोत हुन्। नजिरहरू भइहाले होइन, नजिर भन्दा बित्तिकै सर्वोच्च अदालतले निर्माण गरेको, प्रतिपादन गरेको सिद्धान्त। नजिक सामान्यतया कहाँ कसले बनाउँछ, सर्वोच्च न्यायिक निकायले निर्माण गर्छ। केमा निर्माण हुन्छ? दुईटा कुराले निर्माण हुन्छ, एउटा कानुनको व्याख्या सम्बन्धी विषय र अर्को कानुनी ग्याप, कानुनमा कुनै कुरा ग्याप रहेछ होइन, सबै कुरा विवेक नपुग्न सक्छ, त्यो विवेक नपुगेको ठाउँमा कहीँ कानुनी ल्याप्सेस रहेछ, ब्याक रहेछ भने त्यसलाई चाहिँ उसले एउटा मार्गदर्शन दिन्छ, त्यसलाई कानुनको रूपमै मानिन्छ। अन्टिल एन्ड अनलेस नयाँ कानुन नबन्दासम्म नजिरलाई नै के मानिन्छ त, कानुनको रूपमा प्राप्त पनि गरिन्छ। त्यो नजिर पनि एउटा स्रोत हो भने प्रथा परम्परा, अब कुनै पनि सोसाइटीको आफ्नो सदियौँदेखि चल्दै आएको प्रथा परम्पराहरू हुन्छन्, तिनीहरू पनि के हुन् त, नीतिका स्रोतहरू भए। अब यो चाहिँ आन्तरिक स्रोत भयो नि। बाह्य स्रोत भनेको अब अन्तर्राष्ट्रिय कानुन भइहाल्यो, सन्धि सम्झौता भए, अन्तर्राष्ट्रिय अभ्यासहरू भए र तपाईँको अन्तर्राष्ट्रिय अभ्यासहरू भए र अन्तर्राष्ट्रिय तपाईँको के भयो त भन्दा विकास साझेदारहरूको कुरा पनि के भयो त सार्वजनिक नीतिको स्रोतको रूपमा रह्यो है। मैले भर्खरै भन्दा त नजिर भनेको के हो भनेर विशालजी सुन्नुभयो होला तपाईँले टाइप गर्दा गर्दै। सो अब सार्वजनिक नीतिका प्रकारहरू, यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ है साथी, कहिलेकाहीँ आउन सक्छ तपाईँहरूलाई। सार्वजनिक नीतिका प्रकारहरू भनेर सोध्यो भने सारभूत नीति भन्छ। सारभूत नीति भनेको के हो भने जनरली तपाईँलाई कुनै सजाय तोक्नको निमित्त बनाइएका नीतिहरू, आधारभूत नीतिहरूलाई हामी के भन्छौँ? सारभूत नीति भन्छौँ है। जस्तो अब तपाईँको कानुन पनि सारभूत कानुन र कार्यविधि कानुन भनेर दुई तरिकाको कानुन हुन्छ। कार्यविधि कानुन भनेको चाहिँ कुन कुरा पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भनेर सोध्यो भने के भयो? त्यो कार्यविधि भयो, कार्यविधि कानुन भयो होइन। नजिर बुझेन। अब नजिर तपाईँहरूले किन पहिला यो कानुन खण्ड पढ्नु भएको छैन? नजिर भनेको सर्वोच्च अदालतले गरेको निर्णय। के निर्णय भन्दाखेरि कुनै पनि कानुनको व्याख्या गर्दाखेरि, कुनै पनि कानुनमा मानिलियो कानुनको विषयमा के भएछ, डाउट रहेछ होइन, त्यसमा कानुनले सम्बोधन नगरेको विषय रहेछ, कानुनमा बोलिएको रहेनछ, त्यस्तो हिस्सा आयो कानुनमा नभएको कुरा, कतै पनि कानुनमा नभएको विषयमा मुद्दा मामिला पर्यो, सर्वोच्च अदालतमा मुद्दा मामिला पर्यो, सर्वोच्च अदालतले हाम्रो कानुनले के भन्दो रहेछ भनेर बहस पैरवी गरे वकिलहरूले, देखियो, तर कानुनमा ग्याप रहेछ, कानुन बनेको रहेनछ अथवा बनेको कानुनमा पनि त्यो विषयलाई सम्बोधन गरिएको रहेनछ, स्पष्ट रूपमा भनिएको रहेनछ भने, भनेको कुरा पनि स्पष्ट रूपमा भनिएको रहेनछ भने पनि उसले के भन्छ त, यो हो, यस्तो विषयमा यसरी सम्बोधन गर्नुपर्छ भनेर के गर्छ, आफ्नो फैसला सुनाउँछ। र त्यो फैसला नयाँ कानुन नबन्दासम्म के हुन्छ, कानुनको रूपमै लागू हुन्छ, जसलाई हामी के भन्छौँ, नजिर भन्छौँ है। यदि सजिलो तरिकाले तपाईँले के बुझ्नुहोस् भने सर्वोच्च अदालतले प्रतिपादन गरेको नियम, अदालतको व्याख्याबाट प्रतिपादन भएको नियम कानुन, जुन चाहिँ नयाँ कानुन, अब संसदले त्यस्तै कानुन बनायो भने त्यही कानुन लागू भयो, बनाएन भने चाहिँ तपाईँको अर्कै कानुन अर्कै बनायो भने अर्कै कानुन लागू हुन्छ, तर सरकारले कानुन नबनाउँदासम्म हो, ख्याल गर्छु हो। यो चाहिँ जहिले पनि नजिर भनेको सर्वोच्च अदालतले प्रतिपादन गर्ने सिद्धान्त नै हो है। सर्वोच्च अदालतले मात्रै गर्न सक्छ, अरू अदालतले नजिर स्थापित गर्न सक्दैनन्, त्यसलाई चाहिँ सर्वोच्च अदालतले खारिज गर्न सक्छ। त्यो भएर सर्वोच्च अदालतले कुनै पनि विषयमा गरेको निर्णय, सर्वोच्च अदालतबाट भएको अन्तिम फैसला अन्य अदालतका लागि पनि मार्गदर्शन हुन्छ, बुझ्नुभयो? अन्य अदालतहरूको लागि पनि मार्गदर्शन गर्छ र अरू तपाईँको कानुनहरूमा पनि अदालत हुन्छ। सबै फैसला फेरि नजिर हुँदैनन्, ख्याल गर्नु नि, सबै फैसला चाहिँ के हुँदैन, फेरि नजिर हुँदैन। अघि नै मैले तपाईँलाई भने नजिर भनेको जम्मा दुईवटा कुरामा हुन्छ, एउटा कानुनको व्याख्याको कुरामा हुन्छ, अर्को कानुनको ग्यापमा हुन्छ। कुनै पनि कानुनको सम्बोधन गर्ने बेला, निर्माण गर्ने बेलामा यस्तो कानुन अहिलेसम्म बनेकै रहेनछ अथवा कानुन बनेको कानुनमा पनि यो विषयलाई सम्बोधन गरिएको रहेनछ भने यस्तो विषयमा यो गर्नुपर्छ भनेर जुन राय दिन्छ सर्वोच्च अदालतले, डिसिजन दिन्छ, उसले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्छ, त्यसलाई चाहिँ के भनिन्छ त भन्दा नजिर भनिन्छ। त्यो कुरा ख्याल गर्नु पर्यो है। सो सार्वभौमिक नीति भनेको नि बुझ्नुभयो तपाईँले, मूलभूत नीतिहरू जसले चाहिँ सजाय तोक्नेदेखि लिएर मार्गदर्शन गर्ने नीतिहरूलाई हामी के भन्छौँ त भन्दा सिद्धान्त प्रतिपादन गर्ने नीतिहरू सार्वभौमिक नीतिहरू हुन्। दुईवटा कानुनमा पनि अब यहाँ ल पढेको सबै साथीहरू ल पढेकै साथीहरू हुनुहुँदो रहेछ। अब यो 24 के अरे 22 गते जाँच दिने हो सर भन्दै हुनुहुन्थ्यो धेरै जसो साथीहरूले। सो यसमा के हेर्नु पर्यो त भन्दा सारभूत कानुन र के अरे कार्यविधि कानुन भन्छ के होइन। सारभूत भन्दा बित्तिकै हामीले के हेर्नु पर्यो भन्दा जसले सिद्धान्त प्रतिपादन गर्छन् तिनीहरूलाई हामीले के भन्छौँ त सजायहरू, खासमा कानुनमा चाहिँ सजाय तोक्ने, सिद्धान्तहरू प्रतिपादन गर्ने, सैद्धान्तिक अवधारणा निर्माण गर्ने नीतिहरूलाई हामी के भन्छौँ त भन्दा सारभूत नीति भन्छौँ। जस्तो शिक्षा नीति भनेर भन्यो, शिक्षा नीतिमा के हुनसक्छ सारभूत नीति भनेको, जस्तो मानिलिउँ शिक्षा निःशुल्क हुने भनेर जुन कानुनले भन्छ नि होइन, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने भनेर जुन भन्छौँ that is सारभूत नीति। अब त्यही सारभूत नीतिलाई चाहिँ अब कसरी सञ्चालन गर्ने, त्यो निःशुल्क चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ बोल्यो भने त्यसलाई के भन्छ भने कार्यविधि नीति अथवा कार्यविधि कानुन भन्छौँ। त्यो भएर सारभूत नीति भनेको त्यो भयो। नियामक नीति भनेको कुनै काम कसैले गरेको छ कि छैन, जसले जे गर्नुपर्ने हो सो बमोजिम गरेको छ कि छैन भन्ने कुरालाई सम्बोधन गर्न बनाइएका नीतिहरूलाई के भनिन्छ, नियामक नीति भनिन्छ। जस्तो अख्तियारले अवलम्बन गर्ने, अनि तपाईँको यो मलेपले के भन्छ के अरे यो लेखा परीक्षण सम्बन्धी नीतिहरूको कुराहरू होलान् होइन, नियामक नीतिहरू भए भनेको कानुन। जस्तो अब हाम्रो कानुनमा पनि तपाईँहरूले हेर्नुभयो भने राजस्व अनुसन्धान विभागको कुरा होला, राष्ट्र ब्याङ्कले गर्छ ब्याङ्कहरूको नियमन होइन, विद्युत नियम आयोगले चाहिँ विद्युतको गर्छ होला, बिमा प्राधिकरणले बिमाको गर्छ होला, अनि टेलिकमसँग सम्बन्धितले दूरसञ्चार प्राधिकरणले टेलिकम कम्पनीहरूको गर्छ होला, अनि ब्याङ्कले राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूको नियमन गर्छ, अनि हाम्रो कर्मचारीहरूको काम चाहिँ जनरली सार्वजनिक निकायमा भएको भ्रष्टाचारजन्य क्रियाकलापहरूको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। यस्ता नियमन कसरी गर्ने भनेर बनाइएका नीतिहरूलाई चाहिँ हामी नियामक नीति भन्छौँ। क्षेत्रगत नीति अघि नै तपाईँहरूलाई मैले भनिहालेँ। क्षेत्रगत नीति भन्दा बित्तिकै कुनै सेक्टरलाई सम्बोधन गर्न बनाइएका नीतिहरू, शिक्षा नीति, उद्योग नीति, पर्यटन नीति भन्ने भयो। अनि वितरणात्मक नीति भनेको कुनै पनि सेवा प्रवाह गर्दाखेरि कुन आधारमा गर्ने, सबैलाई बराबर दिने गरी है, खानेपानीको वितरणको कुरा, विद्युतको वितरणको कुरा होइन, बिजुली बत्तीको वितरणको कुरा, यो चाहिँ के भयो त वितरणात्मक नीतिको कुरा भयो। जस्तो अस्ति तपाईँले सुन्नुभएको होला, एउटा पोलिसिकल डिसिजन भयो, कति कति प्रतिशत चाहिँ नागरिकलाई छुट दिने होइन, विद्युतको चाहिँ महसुलमा कति प्रतिशत छुट दिने भनेर निर्णय गरेको छ नि, त्यो चाहिँ सबैले प्राप्त गए, को चाहिँ धनी गरिब यो जाति फलानु जाति उसानो जाति भन्ने भएन, सबैलाई लागू हुने गरी अथवा कुनै सेवा वितरण गर्ने सन्दर्भमा बनाइएको नीतिलाई वितरणात्मक नीति भनियो भने हुनेबाट लिने र नहुनेलाई दिने, कर लिने, के भन्छ के प्रगतिशील कर प्रणाली लागू गरेर सक्ने कमाउन सक्नेले चाहिँ राज्यलाई कर तिर्ने र नसक्नेलाई सोसल सेक्युरिटी अथवा सोसल प्रोटेक्सनको माध्यमबाट, सामाजिक संरक्षणको माध्यमबाट नागरिकहरूलाई सम्बोधन गर्ने विषय के भयो फेरि पुनर्वितरणात्मक नीति भयो। र स्वनियामक नीति, स्वनियामक नीति भनेको आफैले आफैलाई नियमन गर्न बनाएका नीति हुन्छ, जसले आचार संहितासँग जोडिएका विषयहरू स्वनियामक नीति भन्ने हुन्छ है। अख्तियारले आफै बनाएको हुन्छ, अदालतको आचार संहिता छुट्टै हुन्छ होइन, कुनै अड्डाको कुनै कार्यालयहरूको स्वनियामक नीतिहरू हुन सक्छन्, त्यसलाई चाहिँ स्वनियामक नीति भन्छ। सामान्यतया अघि नै मैले भने आफैले आफैलाई बनाउनुको निम्ति नियन्त्रण प्रणाली भन्छौँ नि हामीले, यो व्यवस्थापनमा नियन्त्रण प्रणाली भन्ने शब्द आएको हुन्छ। आचार संहिताहरू, नियन्त्रण प्रणालीहरू चाहिँ के हुन्छन् त आन्तरिक नियन्त्रण प्रणाली भनेर जुन बनाइएको हुन्छ त्यसलाई हामी के भन्छौँ स्वनियामक नीति भन्छौँ। अर्को चाहिँ बहुपक्षीय र सर्वसम्बन्धित नीति। बहुपक्षीय भनेको के त भन्दा क्रस कटिङ इस्यु भन्छौँ, एउटाले अरू नीतिहरूलाई प्रभाव पार्ने, एक नीतिले चाहिँ अन्य नीतिहरूलाई प्रभाव पार्छ भने त्यसलाई बहुपक्षीय र सर्वसम्बन्धित नीति भन्छ। जस्तो गरिबी निवारणसँग सम्बन्धित नीति, तथ्याङ्क नीतिहरू, सूचनासँग सम्बन्धित नीतिहरू के होला नि त भन्दा सर्वसम्बन्धित नीतिहरू भए। यसरी तपाईँले नीतिका विभिन्न प्रकारहरूको बारेमा लेख्न सक्नुहुन्छ। किताबहरूमा हेर्नु हो भने अझ अरू प्रकारका नीतिहरू पनि छन्, धेरै किताबमा धेरै प्रकारले भेटिन्छ, you could do it. अब जनरली नीति निर्माणका मुख्य तीन चरण हुन्छ। अब यहाँ नीति तर्जुमा र नीति निर्माण भन्ने शब्द अलिकति ख्याल गर्नुपर्छ। पहिला नीतिको तर्जुमा हुन्छ है कि, त्यसपछि नीतिको विश्लेषण पनि यसैमा हुन्छ। हाम्रोमा चाहिँ नीति तर्जुमा र नीति विश्लेषण भनेको छ क्यारे हाम्रो च्याप्टरले होइन, नीति तर्जुमा र नीति विश्लेषण भन्छ जस्तो लाग्छ मलाई। नीति कार्यान्वयनको कुरा हाम्रोमा छैन, नीति निर्माण भन्दा पनि नीतिको तर्जुमा गर्ने र नीतिको विश्लेषण गर्ने होइन, यो खण्डमा चाहिँ हाम्रोमा दिएको छ जस्तो लाग्छ, नीति निर्माण प्रक्रिया र विश्लेषण भनेर दिएको छ हाम्रोमा। अनि नीतिको कार्यान्वयन हुन्छ, पहिला नीति तर्जुमा गरिन्छ, त्यसपछि नीतिको कार्यान्वयन हुन्छ र नीतिको अनुगमन मूल्याङ्कन हुन्छ। भनेको चाहिँ तपाईँको नीतिको कार्यान्वयन भइसकेपछि, जुन नीतिको कार्यान्वयन हुन्छ, कार्यान्वयन भइसकेपछि नीतिको हामी अनुगमन मूल्याङ्कन गर्छौँ। यो चाहिँ तपाईँको मुख्य चरणहरू भए है। यसमा के गरिन्छ भन्ने कुरा म तपाईँलाई सरल अर्को स्लाइडमा नेपालमा सार्वजनिक नीति कसरी निर्माण तर्जुमा हुन्छ भन्ने कुरा म पढाउँदाखेरि पनि भन्छु। यसमा के भनिन्छ भने नीतिको तर्जुमा र विश्लेषणको खण्डमा हामी नीतिको आवश्यकता पहिचान गर्छौँ। सो प्रब्लमको पोलिसी प्रब्लमलाई फाइन्ड आउट गर्ने कुरा, नीति आवश्यकताको पहिचान गर्ने, प्राथमिकता निर्धारण गर्ने, त्यसको प्रायोरिटाइजेसन, जस्तो धेरै नीतिहरू आवश्यक हुनसक्छ नि त हामीलाई त होइन। अब कैयौँ नीतिहरू होलान् हामीसँग, समय पर्याप्त नहुन सक्छ, त्यो भएर हामीले के हेर्छौँ त भन्दा एउटै हो कानुन निर्माण प्रक्रिया। कानुन निर्माण प्रक्रिया अलिकति फरक छ है। कानुन निर्माण प्रक्रिया चाहिँ संसदमा जानुपर्छ, संसदले पारित गर्नुपर्छ। कानुन निर्माण प्रक्रिया तपाईँले सेकेन्ड खण्डमा पढ्नुभयो। कानुन निर्माणमा चाहिँ हामी के भन्छौँ त भन्दा संसदभन्दा पहिला, संसदभन्दा पछि पनि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। तर सार्वजनिक नीति त के भयो त संसदले मात्रै बनाउँदैन, यो त मन्त्रालयले बनाउन सक्छ, कुनै निकायले पनि निर्माण गर्न सक्छन्। त्यही भएर अब नीति निर्माणको प्रक्रिया र संसद के अरे कानुन निर्माणको प्रक्रिया अलिकति फरक छ। कानुन निर्माण चाहिँ अलिकति भेग हुन्छ, अलिकति डिटेल छ होइन। जस्तो पहिला अवधारणा निर्माण गर्ने, अवधारणा गरेर चाहिँ अवधारणालाई मन्त्री परिषदबाट पारित गर्नुपर्ने कुरा अलिक फरक कुरा छ है। निर्णय निर्माण भन्ने अर्को च्याप्टर भयो नि। निर्णय निर्माण भन्ने कुरा त योसँग कसरी आयो त नि? ल हेर्नुहोस् यहाँ, म तपाईँलाई भन्छु, प्राथमिकताको निर्धारण गर्छ, पहिला के नीति, केमा नीति बनाउने भन्ने कुरा आउँछ। त्यसपछि ती नीति बनाउने विषयहरू धेरै हुन सक्छन्, त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण विषय के हो अहिलेको, होइन, नगरै नहुने विषय के हो भनेर हामी के गर्छौँ, प्राथमिकता निर्माण गर्छौँ, निर्धारण गर्छौँ, भनेको प्रायोरिटाइजेसन गर्छौँ। त्यसपछि नीतिको अवधारणा मस्यौदा निर्माण गर्छौँ, भनेको ड्राफ्ट बनाउँछौँ, कुनै पनि नीतिको अवधारणा बनाउँछौँ, मस्यौदा बनाउँछौँ र त्यसको चाहिँ के गर्छौँ त, सार्वजनिक बहस, संवाद, पृष्ठपोषण र नीति विश्लेषण गर्ने। अब यहाँ नीति विश्लेषण भन्ने च्याप्टरमा पछाडि आउँछु। नीति विश्लेषण भनेको कतिपय साथीहरूले हरेक तहमा नीति विश्लेषण हुन्छ भनेर पढ्नुहुन्छ, कतिपयले तर्जुमाको तहमा नीति विश्लेषण हुन्छ भनेर भन्छ। हरेक तहमा नीतिको विश्लेषण हुन्छ। नीतिको विश्लेषण गर्दाखेरि हामीले हरेक तहको नीतिको विश्लेषण गर्छौँ, तर विशेष त यो विशेष त हेभिली कहाँ नीति विश्लेषण गरिन्छ त भन्दा तर्जुमाको चरणमा नै विश्लेषण गरिन्छ। भनेको विश्लेषण गर्ने भनेको के हो, लेखाजोखा गर्ने। योभन्दा अगाडिका नीतिहरू कस्ता नीतिहरू थिए, ती नीतिको कार्यान्वयन कस्तो थियो, कार्यान्वयन गर्दा के के समस्या आइपरे, के कुराको चाहिँ हामीले लर्न गऱ्यौँ, असफलता कस्ता कस्ता नीतिहरू असफल भए, कस्ता नीति सफल भए, नीतिको सफलता असफलतालाई निर्धारण गर्ने तत्त्वहरू के रहेछन् भन्ने कुराहरूको चाहिँ विज्ञहरूद्वारा लेखाजोखा गरिन्छ, जसलाई हामी के भन्छौँ, नीति विश्लेषण। अब त्यसैको आधारमा, विगतका अनुभवको आधारमा अथवा विगतमा भएका तथ्यहरूको आधारमा चाहिँ हामीले के हेर्छौँ त भन्दा यो नीति कार्यान्वयन योग्य छ कि छैन, कार्यान्वयन होला कि नहोला भनेर हेर्छौँ नि त, होइन? नीति विश्लेषण हुन्छ। त्यसपछि नीतिको स्वीकृतिको लागि प्रस्ताव तयारी गरिन्छ, नीति स्वीकृत हुन्छ। नीति कसले स्वीकृत गर्छ? कतिपय नीतिहरू संसदले स्वीकृत गर्छ, कति कार्यालयहरूले गर्न सक्छन्, कति मन्त्रालयले गर्छ, कति चाहिँ तपाईँको कार्यालयहरूले गर्न सक्छन्, कति नेपाल सरकारले गर्न सक्छ। ख्याल गर्नु है त। अब हेर्नुहोस्, अर्को कुरा के हेर्नु पर्यो, नीतिको कार्ययोजना निर्माण, होइन? नीतिको कार्ययोजना निर्माण, नीतिको कार्ययोजना निर्माण भनेको चाहिँ अब यो नीति स्वीकृत भएर मात्र नीति तर्जुमा सकिँदैन है साथी हो। अब नीति बनाउनु भयो, नीति स्वीकृत भयो, अब चाहिँ तपाईँको कार्ययोजना के गर्ने त भने नीति कसरी कार्यान्वयन गर्ने त, कार्यान्वयन गर्ने कार्ययोजना पनि त बनाउनु पर्यो नि त, होइन? भोलि कसरी कार्यान्वयन गर्ने भने चाहिँ कार्ययोजना बनाउने कुरा कहाँसम्म आउँदो रहेछ, नीति तर्जुमा। नीति तर्जुमा भनेको आवश्यकता पहिचानदेखि, हेर्नुहोस् है, आवश्यकता पहिचानदेखि नीतिको कार्यान्वयन गर्ने कार्ययोजना निर्माणसम्मका विषयहरू नीति तर्जुमामा आउँदो रहेछ, ख्याल गर्ने है नीति तर्जुमा। अब नीतिको कार्यान्वयन भन्ने कुरा फेरि केमा आयो त, नीतिको स्वीकृत, नीतिको ग्रहण गर्ने, आत्मसात गर्ने। ल अब त्यसलाई हामी यति गतेदेखि लागू भयो भन्छ नि, जस्तो तपाईँको कानुनमा लेख्दाखेरि पनि यो ऐन लागू तत्काल लागू हुनेछ अथवा चाहिँ तपाईँको 90 दिनपछि लागू हुनेछ, हगि विभिन्न तरिकाले चाहिँ नीतिको ग्रहण र आत्मसात गर्छौँ। नीतिको सार्वजनिकरण र संचार अभिमुखीकरण गर्छौँ। जस्तो तपाईँको के भन्छ अरे सरकारको राजपत्र, सरकारको पत्रिका, आधिकारिक पत्रिका राजपत्रमा प्रकाशित गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने, सार्वजनिकरण विभिन्न वेबसाइटहरूको माध्यमबाट सार्वजनिकरण गर्ने, प्रचार प्रसार गर्ने, सञ्चार गर्ने र त्यो बारेमा त्यो कानुनले के भन्छ भन्ने कुरा सिकाउने, अभिमुखीकरण गर्ने काम गर्छौँ। र नीति व्यवस्थाको अनुगमन गर्ने, नीति कार्यान्वयनको, अनि नीति कार्यान्वयनको लागि संस्थागत व्यवस्था गर्ने है, कसले कार्यान्वयन गर्ने हो नीतिगत, नीति कार्यान्वयन गर्ने कुरा पनि तपाईँले हेर्नु पर्यो। हुन्छ, नीतिको कार्ययोजना त कार्यान्वयन चरणमा पनि आउँछ, तर नीति स्वीकृत हुँदा बित्तिकै हावादारी तरिकाले यत्तिकै छोड्नु हुँदैन। नीति स्वीकृत गर्ने बेलामा हामीले कसलाई छोड्नु पर्यो त, अब नीति कसरी कार्यान्वयन गर्ने होला भन्ने कुराको चरण पनि आउनु पर्यो भन्ने कुरा तपाईँहरूलाई नीति तर्जुमाको चरण आयो, नीति स्वीकृतिसम्म लेख्नुभयो भने पुग्छ। नीति कार्यान्वयनको अनुगमन गर्ने, कि नीति कार्यान्वयनको संस्थागत व्यवस्था गर्ने, नीति कार्यान्वयनको अनुगमन गर्ने, नीति सम्बन्धी जोखिम र समस्याको पहिचान र समाधानका उपायहरू। अब निरन्तर त्यहाँ अनुगमन गरेर त्यसका जोखिमहरू के छन्, त्यसका समस्या के छन् पहिचान गर्ने र समाधानको उपाय निकाल्ने भयो भने अब यता नीति अनुगमन र मूल्याङ्कन भन्छ, नीतिको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, परीक्षण गर्ने, होइन, नीतिको अनुसन्धान गर्ने, नीति परिमार्जन र सुधार गर्ने भन्छ। भनेको अनुगमन मूल्याङ्कनबाट जे तपाईँको तथ्य तथ्याङ्क तपाईँलाई प्राप्त हुन्छ, पृष्ठपोषण प्राप्त हुन्छ, त्यसको आधारमा नीतिको परिमार्जन र सुधार गर्ने भनेर यसरी मुख्य चरण लेख्न सकिन्छ। तर नेपालमा नीति कसरी निर्माण हुन्छ भन्ने क्वेसन आउँछ त साथी हो, यो स्लाइडमा म तपाईँलाई भन्छु, यसले चाहिँ तपाईँलाई everything will make it clear. मलाई पनि शारदा प्रसाद त्रिताल सरले लेख्नुभएको किताबमा लेख्नुभएको कुरा चाहिँबाट मैले यहाँ लेखेको छु, नेपालमा कसरी बन्छ, ए नेपालमा सार्वजनिक नीति निर्माणका प्रक्रियाहरू भनेर। So that is very important and easily you could understand it. कस्तो मजाले लेख्नु भएको छ भने अब नीति चक्र भनेर कहिलेकाहीँ सोध्न सक्छ तपाईँहरूलाई। अघि नै मैले भनिसकेको कुरा यही हो, प्राथमिकरण गर्ने, सबभन्दा पहिला नीतिको समस्या पत्ता लगाउँछौँ, त्यसपछि त्यसलाई प्राथमिकरण गर्छौँ, त्यसपछि कार्यसूची निर्माण गर्छौँ। कार्यसूची निर्माण गर्ने भनेको के त, मेरो मोबाइल चार्जमा राख्नु। कार्यसूची निर्माण गर्छौँ होइन, कार्यसूची निर्माण गरिसकेपछि कार्यसूची निर्माण गर्छौँ, त्यसपछि तर्जुमा गर्छौँ, संवाद बहस गर्छौँ, विश्लेषण गर्छौँ, स्वीकृत अथवा घोषणा गर्छौँ, कार्यान्वयन गर्छौँ, मूल्याङ्कन गर्छौँ, सुधार गर्छौँ। यो चाहिँ चक्र भयो।
है। यो चक्र पनि तपाईँहरूले कति धेरै बनाउने भन्ने कुरा हुन्छ, अब कति धेरै कति थोरै बनाउने भन्ने कुरा हुन्छ। You could make it किताबहरूमा हेर्नु भने फरक फरक तरिकाले यसको नीति चक्र देख्न सक्नुहुन्छ, तर तपाईँलाई सजिलो के लाग्छ त्यसैबाट गर्नुहोस्। मलाई एकदमै सजिलो लागेको, मैले अघि नै भने अन्नपूर्ण पोस्टमा शारदा प्रसाद त्रिताल सरको आलेख आएको थियो, नेपालमा सार्वजनिक नीति निर्माण प्रक्रियाहरू कसरी कसरी नीति बनाइन्छ हाम्रोमा सार्वजनिक नीतिहरू भन्ने कुरा चाहिँ यसैको आधारमा हामीले हेर्छौँ। अब यहाँ के भन्छ भन्दा नीतिको आवश्यकता र यसको स्रोत। सबभन्दा पहिला हामीले के हेर्छौँ त नीतिको आवश्यकता, कस्तो नीतिको आवश्यकता पर्यो भन्ने कुरा हेर्छौँ रे। अनि यसको स्रोत के हो, संविधानले बनाइ भनेको हो कि कानुनले बनाइ भनेको हो कि राजनीतिक दलको घोषणापत्रमा आएको विषय हो कि नजिर आयो कि प्रथा परम्पराको कुरा हो कि सामाजिक माग आयो, होइन। पहिला हामी नीतिको आवश्यकता र यसको स्रोतको पहिचान गर्छौँ। त्यसपछि आवश्यकताको विश्लेषण र प्राथमिकरण गर्छौँ। अब आवश्यकताहरूमध्ये पनि आवश्यकता त कयौँ आवश्यकताहरू हुन्छन्, हाम्रो जिन्दगीमा पनि कति आवश्यकता छन् नि, होइन। घर छैन होला, के छैन होला, सबै छैन, यो छैन, ऊ छैन, हामीसँग त आवश्यकता कति छन् अरू कति छन्, तर हामीसँग रिसोर्स कम छ, समय कम छ। त्यसो कारणले पहिला हामी के गर्छौँ, त्यसपछि भएका आवश्यकता नीति बनाउनु पर्ने विषयहरूको कार्यसूची बनाएर ती कार्यसूचीमध्ये सबैभन्दा पहिला नबनाई नहुने विषय के हुन् भन्ने कुराको के गर्छौँ, प्राथमिकरण गर्छौँ। प्राथमिकरण गरिसकेपछि विज्ञ समूहबाट नीतिको मस्यौदा तयार हुन्छ। अब यो विषयमा चाहिँ यो वर्ष यो विषयमा नीति बनाउने भनेपछि विज्ञ समूहबाट नीतिको मस्यौदा तयार हुन्छ। ख्याल गर्नुहोस् है, आवश्यकताको विश्लेषण र प्राथमिकरण गरिसकेपछि अब विज्ञहरूबाट, जेनरली विज्ञहरूबाट, त्यो विज्ञ भनेको कहिलेकाहीँ तपाईँले बनाउँदा कर्मचारीले बनाउँछन् सर, कर्मचारीले बनाउने कुरा पनि कर्मचारी विज्ञ भयो भने बाहिरको मान्छे ल्याउनुपर्छ भन्ने छैन। हाम्रो कानुनले के भन्छ भन्दा यदि तपाईँको कुनै पनि काम गर्नको लागि विज्ञता तपाईँभित्रको कर्मचारीमा छ भने तपाईँले के गर्नु हुँदैन, बाहिरबाट चाहिँ एक्सपर्ट हायर भएर काम गर्ने काम गर्नु हुँदैन भन्छ कि। विज्ञ समूहबाट नीतिको मस्यौदा तयार गर्ने, त्यसपछि मस्यौदा नीतिमाथि सरकारवाला पक्षसँग बृहत र खुल्ला छलफल, बहस तथा सरकारवालाहरूबाट सुझाव सङ्कलन गर्ने। अब हेर्नुहोस् है, यो नीति विश्लेषण भनेको यही हो। मस्यौदा जुन भन्छ नि, मस्यौदा भनेको चाहिँ ड्राफ्ट है। ड्राफ्ट बनिसकेपछि त्यो मस्यौदामा को नीतिमाथि सरकारवाला पक्षसँग बृहत र खुल्ला छलफल गर्ने, बहस गर्ने, सरकारवालाहरू सुझाव सङ्कलन गर्ने, होइन, विश्लेषण गर्ने र सम्भव भएर उचित देखिएका सुझावहरू नीतिमा समावेश गरी मस्यौदालाई परिमार्जन गर्ने। पहिला मस्यौदा बनाउने र त्यो मस्यौदालाई हामी के गर्छौँ, परिमार्जन गर्छौँ। अब परिमार्जन चाहिँ कसरी गर्छौँ हेर्नुहोस् है, अलिअलि लेख्नु पनि पर्छ, यो फिगर मात्रै फिगरै बनाउनुपर्छ भन्ने छैन। यो do not make this figure, यो मैले यहाँ चित्र बनाएको मात्रै हो, यताको मात्रै लेख्नुभयो भने पुगिहाल्छ। सो यसमा तिनवटा कुरा आयो क्या। पहिला आवश्यकता पहिचान गरियो, त्यसपछि प्राथमिकरण गरियो, त्यसपछि विज्ञबाट मस्यौदा बनाइयो। अब मस्यौदामा चाहिँ अरूको राय सङ्कलन गरियो, सरकारवालाहरूको राय सङ्कलन गरियो। त्यसपछि त्यो सरकारवालाहरूले दिएका राय अथवा विश्लेषण गर्दा, पोलिसीको विश्लेषण गर्दा, सुझावहरू सङ्कलन गर्दाखेरि चाहिँ यदि ती सुझावहरू मननयोग्य रहेछन्, कार्यान्वयन योग्य रहेछन्, होइन, छुटेको विषय रहेछन् भने के गरिने भयो त भन्दा सार्वजनिक नीतिलाई तपाईँको नीति कार्यान्वयन मस्यौदामा चाहिँ त्यसलाई परिमार्जन गरिने भयो है। त्यसपछि सम्बन्धित प्राधिकारवाला निकायबाट नीति स्वीकृति, अब यहाँ प्राधिकारवाला निकाय भनेको अधिकार भएको निकाय भनेको है। अघि नै मैले तपाईँलाई भने कतिपय नीतिहरू के हुन्छ, संसदमा गएर पारित हुन्छ, ऐनहरू त संसदमा गएर पारित हुन्छन्, कतिपय नेपाल सरकारले गर्छ, धेरै जसो नीतिहरू चाहिँ नेपाल सरकारले निर्णय गर्छ, जस्तो नियम बनाउने कुरा होइन, प्रत्यायोजित विधानको माध्यमबाट।